नेपाली एक्ट्रेस साम्राज्ञी राज्यलक्ष्मीले 17 नोभेम्बर 2025मा इन्स्टाग्राम मार्फत विशाल खरेलसँग आफ्नो इङ्गेजमेन्टको अनाउन्समेन्ट गर्छिन्। त्यसपछि साम्राज्ञीले निकै नै ब्याकल्यास फेस गर्नुपर्छ। त्यस अनाउन्समेन्टपछि साम्राज्ञीको फियोन्से विशालको पास्टको बारेमा कुराहरू खुल्न थाले। उहाँको एक्स वाइफ सरिता सुब्बाद्वारा यस्तो पोस्ट आएकाले दर्शकवृन्द धेरै नै कन्फ्युज भए। त्यसपछि 26 नोभेम्बरमा सरिता सुब्बाले टिकटकमा यस्तो भिडियो हाल्छिन्।
सो फर्स्ट कुरा के हो भने हो त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भए भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है।
धेरैजनामा विशाल र सरिताको डिभोर्स भएको हो कि होइन भन्ने कन्फ्युजन छ। दुवैजनाको 2 वर्षको छोरा भएको कुरा साँचो भए नि डिभोर्स भने भइसकेको छ। यो भिडियोमा सरिता सुब्बाले थाइल्यान्डमा विशाल र साम्राज्ञीको अफेयर हुँदाको समयमा आफू दुई म्यारिड नै भएको भनेर दावा गर्छिन् र त्यही अफेयरका कारणले आफ्नो डिभोर्स भएको भनेर भन्छिन् भने विशालले सरिता सुब्बा आफ्नो एक्स भएको र उसलाई हरेक महिना चाइल्ड सपोर्टको रूपमा पैसा दिएको र सरिता निकै टक्सिक भएको भनेर भन्छन्। साथै आफ्नो पर्सनल लाइफलाई सोसियल मिडियामा डिस्कस गर्न नचाहेको कुरा पनि बताउँछन्। यो सबै घटनापछि साम्राज्ञीले इन्स्टाग्राममा यस्तो स्टेटमेन्ट हाल्छिन्। उनले सरिताले लगाएको कुनै पनि एलिगेसनको एन्सर नदिएर हरेक कसैको पास्ट हुन्छ र हरेक सिक्काको दुई साइड हुन्छ भनेर भन्छिन्। कतै न कतै म साम्राज्ञीको यो स्टेटमेन्टसँग अग्री गर्छु। हरेक स्टोरीको दुई साइड हुन्छ। सरिता सुब्बाको साइडको स्टोरी हामीले उहाँको टिकटकबाट पायौँ भने विशालले आफ्नो पर्सनल कुरा सोसियल मिडियामा आएर भन्न चाहेनन्। के साँचो के झुटो उहाँहरूलाई नै राम्रोसँग थाहा छ होला। जे जति कन्ट्रोभर्सी भए तापनि विशाल र साम्राज्ञीको जोडीलाई फ्युचरको लागि अल the best भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई।